श्री गणेशाय नमः। गणेश भगवानलाई पूजाको लागि चाहिने सामग्रीहरू के के रहेका छन् त, त्यसको लागि विस्तृत रूपमा सम्पूर्ण सामग्रीहरू के के रहेका छन् त्यसको लागि जानकारीमूलक भिडियो ल्याएर हजुरमा म उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा पहिला चाहिँ तपाईले गणेश भगवानको पूजाको लागि तपाईको घरमा गणेश भगवानको मूर्ति छ अथवा गणेश भगवानको फोटा प्रतिमाहरू छन् अथवा तपाई गणेश भगवानको शिलामा पूजा गर्नुहुन्छ भने त्यसलाई चाहिँ सबैभन्दा पहिला शुद्ध वस्त्र त्यसमा बेरेर सबैभन्दा पहिला त्यसलाई जलले स्नान गरेर अनि शुद्ध एउटा कपडामा अथवा थालीमा जेमा चाहिँ त्यसलाई राख्नुहोला। त्यसभन्दा पछि चाहिँ तपाईले एउटा दियो राख्नु, दियो त्यसको साइडमा चाहिँ एउटा दियो राख्नुपर्ने हुन्छ। त्यसको साइडमा चाहिँ एउटा कलश राख्नुपर्ने हुन्छ। दियो, कलश अनि गणेश भगवानको मूर्ति, फोटा अथवा प्रतिमा जे छ त्यो पनि राख्नु पर्यो। त्यसभन्दा पछि चाहिने सामग्रीहरू के के रहेका छन् त, सबैभन्दा पहिला गणेश भगवानलाई नभई नहुने चिज चाहिँ पहिलो एक नम्बरमा रहेको छ दुबो। अरू सबै छोडे पनि दुबो चाहिँ गणेश भगवानको पूजामा कहिले पनि छोड्नु हुँदैन। यो दुबो चाहिँ एकदम गणेश भगवानलाई प्रिय भएका कारणले दुबो चाहिँ कहिले पनि नछुटाउनु होला गणेश भगवानको पूजामा। दोस्रो नम्बरमा चाहिँ जुन अबिर हुन्छ, अबिर, सिन्दूर पनि गणेश भगवानलाई छुटाउनै नहुने। अर्को छ लड्डु, सकिन्छ 21वटा लड्डु, सकिँदैन त जति सकिन्छ त्यतिवटा चाहिँ लड्डु अवश्य पनि गणेश भगवानलाई चढाउनु आवश्यक मानिएको छ। त्यही भएर यो पनि छुटाउनै नहुने। अरू रहेका छन् धूप, बत्ती, अगरबत्ती, नरिवल, रातो फूल इत्यादि जुन फूल सम्भव छन्, रातो फूल चाहिँ एउटा भयो भने गणेश भगवानलाई चढाउनु होला। फलफूल, केरा एकदम प्रिय गणेश भगवानको, नरिवल एउटा चाहिँ जटा नरिवल, एउटा सुकेको नरिवल, अक्षता, जौ, तिल, रातो वस्त्र, सिन्दूर, शुद्ध पानी, दूध, दही, घिउ, मह, चिनी, माला, फुलको माला, लड्डु, मिठाई, पञ्चामृत, सुपारी, जनै, पानको पत्ता, पानको पत्ता पनि एकदम छुटाउनै नहुने गणेश भगवानलाई। पानको पत्ता, पान मसला, जनै, सुपारी, आसन, एउटा चाहिँ वस्त्र त्यसको तल राख्नको लागि वस्त्र एउटा बेर दिने वस्त्र, रातो वस्त्र, सिन्दूर, मोदक इत्यादि कुरा चाहिँ गणेश भगवानको लागि नभई नहुने चिज हुन्। यो पूजाको सामग्री जुन छ जौ, तिल, अक्षता, चन्दन इत्यादि कुरा चाहिँ यो चाहिँ पूजाको लागि भयो भने यो नभई नहुने चिज चाहिँ जुन लड्डु, दुबो, नरिवल, यो चाहिँ भगवान गणेशलाई पूजाको लागि यो तपाईँ गणेश भगवानको पूजा गर्दै हुनुहुन्छ भने यो चिज चाहिँ तपाईँले चढाउनु भएन भने तपाईँको गणेश भगवान पूजा गरेको फल प्राप्त हुने छैन। ओम गं गणपतये नमः यो मन्त्रलाई तपाईँले कम्तीमा पनि 108 पटक, 1008 पटक जप्नुहोस्, तपाईँको मनोकामना पूर्ण हुनेछ। गणेश भगवानले तपाईँको घरमा सुख शान्ति समृद्धि छाउनुहुनेछ। ओम श्री गणेशाय नमः, गं गणपतये नमः। आज हामीले गणेश भगवानको पूजाको लागि चाहिने सामग्रीहरू विस्तृत रूपमा हजुरकोमा पस्किसकेका छौँ। अर्को भिडियोमा अर्को पूजाको लागि चाहिने सामग्रीहरू हजुरमा ल्याएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार। श्री गणेशाय नमः।